दाई चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। त्यहाँदेखि माइला दाईसँग केही सहयोग मागेर अनि केही जाने अब रकमहरू सङ्कलन गरेर चाहिँ अलिकति बिजनेस सिकौँ भनेर हङकङ आएको थिएँ। र हङकङमा चाहिँ हाम्रो नेपालीहरू निकै भेट्यो चुङकिङ मेन्सन भन्ने ठाउँमा।
हजुर।
कोही कोरिया आउँदै गरेको र कोही चाहिँ कोरियाबाट फर्किँदै गरेको र हङकङबाटै जाने नेपाल जाँदै गरेको पनि भेट्यो। त्यसले गर्दा म पनि कस्तो चाहिँ रहेछ त कोरियामा पनि एकपल्ट जाउँ भनेर चाहिँ यहाँ आएको थिएँ। निकैचोटि पहिला हाम्रो जाने कमल प्रसाद कोइराला हुनुहुन्थ्यो राजदूत, राजदूतावासको चाहिँ आयोजनामा र जाने किमहे युनिभर्सिटीको चाहिँ आजुदे युनिभर्सिटीको चाहिँ संयुक्त आयोजनामा कार्यक्रम भएको थियो।
हजुर।
अनि चाहिँ नेपालको तर्फबाट राजदूतावासले चाहिँ मलाई पनि बोलाएर म सारङ्गी लिएर चाहिँ किमहे पुसानमा गएको थिएँ। सँगै हिँडेको साथीहरू अब धेरै माथिल्लो स्तरतिर पनि पुग्नु भएको छ, सङ्गीतकार होइन, अब चाहिँ एकदम एरेन्जरहरू अब प्रज्ञाहरू पनि हुनुभएको छ के अरे होइन, मसँगैका साथीहरू।
हजुर।
त्यसले गर्दाखेरि अब मसँगै पढेका साथीहरू अहिले चाहिँ सभामुख चाहिँ कानुन मन्त्रीहरू अब मन्त्रीहरू पनि हुनुभएको छ। अब हामी चाहिँ अन्तर्राष्ट्रिय विवाह भएको हुनाले अब तिम्रो जस्तो सोच मात्रै पनि हुँदैन, मेरो जस्तो सोचले पनि हुँदैन, आधी आधी हुनुपर्छ हामी चाहिँ। अब यो देख्नमा चाहिँ राम्रो हुँदो रहेछ विदेशसँग चाहिँ बिहा गर्दाखेरि होइन।
हजुर।
अब विदेशमा बस्ने चाहिँ नेपालीहरूले चाहिँ खालि त बहाना मात्रै गर्छन्, नेपालको माया छ, नेपाललाई चाहिँ एकदम धेरै माया गर्छौँ भनेर भन्छन् कि, तर यो चाहिँ वास्तविकता म चाहिँ एउटा रियल मैले भएको मेरो चाहिँ मैले भएको कुरो चाहिँ म भन्दैछु कि र सम्पूर्ण जुन यो मेरो अन्तर्वार्ता सुन्ने र हेर्ने चाहिँ जुन नेपालीहरूले चाहिँ के बुझिदिनु होला भने नेपालमा बस्नेहरूले जो तपाईँहरू विदेशमा जानुहोस् अनि नेपालको माया कति लाग्दो रहेछ र आफ्नो गाउँठाउँको माया, आफ्नो फ्यामिलीको माया, आफ्नो जाने भनौँ जन्मेको ठाउँको माया कति लाग्दो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। र जुन यो तपाईँहरूलाई चाहिँ हामीले बहना गरेको होइन विदेशमा बसेर, रियल कुरो चाहिँ हामीलाई नेपालमा बस्दा यस्तो खालको हामीलाई त्यति वास्ता हुँदैन छ नेपालको बारेमा।
सारङ्गीको धुनले भन्छ मेरो मनले, सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ अब नाचिदेऊ नाचिदेऊ छम छम छम, अब नाचिदेऊ नाचिदेऊ छम छम छम। नमस्ते यहाँहरू सम्पूर्णलाई, म सुनाम दोङबयोमो, अनलाइन रेडियो गोर्खाली साथसाथै अमेजिङ your नेपालमा पनि तपाईँहरूलाई हामीलाई हेर्न सक्नुहुनेछ। धेरै समय पश्चात यहाँहरू माझमा फेरि पनि एकपटक आउने कोसिस गरेको छु। आज पनि विशेष व्यक्ति यहाँहरू समक्ष ल्याउने कोसिस गरेको छु। के कस्तो हुन्छ कार्यक्रम अन्तिम समयसम्म हेरिदिनुहुन्छ भन्ने पनि आश गरेको छु र एकदमै धेरै धेरै स्वागत छ र हामीलाई यसरी नै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले नै हामी अहिलेसम्म आइपुगेका छौँ, यहाँसम्म आइपुगेका छौँ र आगामी दिनहरू तपाईँहरूले नै तय गर्नुहुनेछ भन्ने पनि आश गरेको छु। सारङ्गीको कुरा गरिहालेँ, त्यसैले आज मसँग यस्तो व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि कोरियामा बस्दै आउनुभएका एकजना नेपाली दाजु हुनुहुन्छ। सो अहिलेको लागि भने म उहाँलाई नै स्वागत गर्न गइरहेको छु।
हजुर नमस्कार, यहाँलाई स्वागत छ दाइ।
नमस्कार, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
हजुर, कोरियामा भेट भएको छ, आफ्नो पक्कै पनि जन्मघर नेपालको केही सम्झनाहरू र आफ्नो परिचय दिइदिनुहोस् न।
नमस्कार, मेरो नाम सेसाङ राई र मेरो चाहिँ पूर्वी पहाडी जिल्ला भोजपुर दिल्पा अन्नपूर्णमा जन्मेको हो।
हजुर
र अब केही आफ्नो जाने बाध्यता, देशको जाने भनौँ राजनीतिक अस्थिरताको कारणले कोरियामा चाहिँ आएर कार्यरत छु र यसरी जिन्दगी बिताइरहेको छु भन्नुपर्छ।
हजुर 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 हजुर। आहा, कोरिया आउनुभएको पनि धेरै वर्ष भइसक्नु भएको रहेछ।
हजुर,
अब त्योभन्दा अगाडि नेपालको सम्झना चाहिँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्थ्यो नेपालमा?
म नेपालमा पहिले विद्यार्थी थिएँ।
हजुर
मेरो चाहिँ ल क्याम्पस, मेरो विषय चाहिँ कानुन हो। र म चाहिँ भनौँ मेरो पढाइ सकेर अलिकति भनौँ न केही जाने अन्तर्राष्ट्रिय बिजनेसहरू सिकौँ भनेर चाहिँ म हङकङ आएको थिएँ।
हजुर हजुर
र मेरो माइला दाई चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। त्यहाँदेखि माइला दाईसँग केही सहयोग मागेर अनि केही जाने अब रकमहरू सङ्कलन गरेर चाहिँ अलिकति बिजनेस सिकौँ भनेर हङकङ आएको थिएँ। र हङकङमा चाहिँ हाम्रो नेपालीहरू निकै भेट्यो चुङकिङ मेन्सन भन्ने ठाउँमा।
हजुर
कोही कोरिया आउँदै गरेको र कोही चाहिँ कोरियाबाट फर्किँदै गरेको र हङकङबाटै जाने नेपाल जाँदै गरेर पनि भेट्यो। त्यसले गर्दा म पनि भने कस्तो चाहिँ रहेछ त कोरियामा पनि एकपल्ट जाउँ भनेर चाहिँ यहाँ आएको थिएँ। र भनौँ 15 दिनको भिसा दिएको थियो र त्यसरी छिरेको, त्यस पछाडि छिरेको छिरेकै भयो।
हजुर। एकदमै रमाइलो कहानी, साथसाथै त्यो दुःख कष्टको दिनहरू पनि पक्कै पनि भोग्नु भएको छ र अहिले त पुरै कोरियामै सेटल भइसक्नु भएको छ, आफ्नो फ्यामिली सबै यहीँ हुनुहुन्छ। र आज हामी सारङ्गीको बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँले एकदमै मिठो सारङ्गी बजाउनु हुँदो रहेछ र मैले जुन पहिला फेसबुकमा देखेको थिएँ तपाईँको एउटा भिडियो रेशम फिरिरी भनेर, त्यसलाई नै आधार मानेर आज म तपाईँ समक्ष आइपुगेको छु। एकदमै धेरै खुसी छ है, तपाईँको यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, किनभने अब टाढा सौलबाट चाहिँ सम्झेर चाहिँ आउनुभयो रेडियो गोर्खालीको तर्फबाट बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र म त्यस्तो पर्फेक्ट भनौँ न जाने अब बजाउने त होइन, तर मेरो चाहिँ एउटा सोख हो भनौँ यो सारङ्गी। र मैले त्यस्तो एकदम नोटेसनकै आधारमा सिकेको पनि होइन, मेरो आफ्नै प्र्याक्टिसले गर्दाखेरि चाहिँ म अलिअलि बजाउने चाहिँ भएको छु। र मेरो चाहिँ यो म नेपाली भएको नाताले पनि होला र मलाई यो रेडियोमा सारङ्गीको धुन आउँदाखेरि साह्रै मन पर्थ्यो।
हजुर।
त्यसले गर्दा मैले प्रयास गरेँ र त्यसले गर्दा भनौँ न अलिअलि यसो बजाउँछु, त्यो त्यस्तो पर्फेक्ट चाहिँ छैन, चाहिँ अब पूर्णता चाहिँ छैन के अरे।
हजुर, हुन त अब प्र्याक्टिस नै सबै कुरा हो, यदि प्र्याक्टिस गर्नुभयो भने त पक्कै पनि राम्रो हुनेछ।
हजुर,
र जुन मैले सुनेअनुसार, तपाईँले देखेअनुसार चाहिँ एकदमै राम्रो बजाउनु हुँदो रहेछ, मेरो लागि चाहिँ एकदमै राम्रो हो त्यो भनेको। र जुन नेपाली लोकगीतहरूमा गुन्जिने त्यो सारङ्गी तपाईँले यो कोरियाको यो ठाउँमा पनि तपाईँले गुन्जाउँदै हुनुहुन्छ, त्योभन्दा ठुलो कुरा चाहिँ पक्कै पनि अरू केही नहोला, त्यो नै हो माया भनेको नै।
त्यसको लागि धन्यवाद।
कति भयो दाइ यो सारङ्गी यसरी अब तपाईँले बजाउन थाल्नुभएको चाहिँ?
मैले सारङ्गी सिकेको चाहिँ म निमावि पढ्दादेखि गाउँदेखि नै हो।
हजुर
जब मलाई रेडियो सुन्थ्यौँ त्यति बेला रेडियोमा चाहिँ सारङ्गीको धुन आउँथ्यो, यो झलकमान गन्धर्व दाईहरूको भन्ने सुनिन्थ्यो।
हजुर हजुर
मलाई त्यो धुनले अचानक मेरो मनलाई छोयो। त्यसले गर्दा जो भायोलिनहरूको स्वर पनि म चिन्छु र चाहिँ सारङ्गीको स्वर चाहिँ एकदम तिखर, एकदम मलाई मनपर्ने, त्यो एकदम चाहिँ लोक भाकाहरू गाउने, त्यो चाहिँ बजाउने, त्यो चाहिँ साह्रै मन पर्यो। त्यसले गर्दा मैले चाहिँ यो त्यसरी मलाई चाहिँ अचानक भनौँ न अब सारङ्गी मन पर्न थाल्यो। अनि मैले गाउँमा धेरै जने सङ्घर्षहरू गरेँ अनि आफैले बनाउनहरू सिकेँ। अब त्यो गाइने दाइरा आउँदाखेरि उहाँहरूसँग अलिकति यसो हेरेँ, कसो सम्झिँदै बनाएँ, पछाडि अलिकति बज्ने पनि बनाउन थालेँ। अनि चाहिँ त्यसले गर्दा त्यो हामी मावि पढ्दा स्कुलमा पढ्दाखेरि पनि साथीहरूले ए सारङ्गी बजाउँछ त अलिअलि बजाउने भएपछि अनि कार्यक्रम गरियो। र त्यो हुँदाहुँदै काठमाडौँमा जाने कलेज पढ्न आयो नेपाल क्याम्पसमा। र त्यहाँ पढ्दाखेरि पनि हामी जाने यो 46 सालको आन्दोलनमा जनचेतना फैलाउने कामहरू यही सारङ्गीको माध्यमबाट मैले धेरै गरेँ, पूर्व पश्चिम होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो त्यति नजाने पनि यसले निकै काम गर्यो, जनचेतना फैलाउने कामहरू गर्यो। र मेरो चाहिँ एकदम यो भनौँ न एकदम मनपर्ने मेरो चाहिँ हब्बी केही चाहिँ बाजा पऱ्यो, म चाहिँ ठेट नेपाली नै भएको हुनाले होला, त्यसरी होला, मलाई चाहिँ त्यसरी चाहिँ प्रेरणा मिल्यो भनौँ न। तर मैले अब नोटेसनकै आधारमा चाहिँ त्यस्तो राम्रो मैले कोहीसँग सिकेको छुइनँ, अलिअलि आफ्नै प्र्याक्टिसले चाहिँ यतिको भएको हो।
हजुर हजुर। तपाईँले 2046 सालको पनि कुरा गरिहाल्नुभयो, त्यो टाइममा तपाईँले जुन बजाउनु हुने त्यो धुन अहिलेको लागि हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न दाजु।
जुन अब मैले बजाउने भनेको पुरानो, म पनि अलि मान्छे पुरानै भएको हुनाले पनि अलि पुरानो धुनहरू चाहिँ प्रायः अलिअलि प्र्याक्टिस गरेको छु अरे होइन।
हजुर हजुर,
नयाँहरू त मैले सिक्नै पर्छ, त्यसले गर्दा पुरानो धुनहरू म चाहिँ सुनाउने प्रयास गर्छु।
एकदमै प्लिज।
एउटा रेडियो नेपालको चाहिँ ओल्लो खोला पल्लो खोला भन्ने चाहिँ धुन छ नि, त्यो अलिक सबैको जनजिब्रोमा अलिकति सजिलो खालको, त्यो म बजाउने प्रयास गर्छु।
हजुर हजुर हजुर, हस् हस्, अत्यन्त मिठो छ दाइ, एकदमै धेरै धेरै धन्यवाद। हजुर हजुर, एकदमै मिठो छ।
धन्यवाद।
अब कोरियामा बस्नुभएको पनि धेरै वर्ष भइसक्नु भएको छ, साथसाथै यहाँ अहिले त नेपाली समाज पनि धेरै ठुलो छ कोरियामा, विभिन्न कार्यक्रमहरू पनि हुन्छ दादा।
हजुर,
अनि तपाईँले कुनै त्यस्तो कार्यक्रममा यस्तो यो सारङ्गीकै लागि भनेर जानुभएको छ, सारङ्गी बजाउनको लागि भनेर?
त्यस्तो छ, दुई तिनचोटि छ।
हजुर हजुर
निकैचोटि पहिला हाम्रो चाहिँ कमल प्रसाद कोइराला हुनुहुन्थ्यो राजदूत, राजदूतावासको चाहिँ आयोजनामा र चाहिँ किम्हे युनिभर्सिटीको चाहिँ आजुदे युनिभर्सिटीको चाहिँ संयुक्त आयोजनामा कार्यक्रम भएको थियो।
हजुर।
अनि चाहिँ नेपालको तर्फबाट राजदूतावासले चाहिँ मलाई पनि बोलाएर म सारङ्गी लिएर चाहिँ किम्हे पुसानमा गएको थियो। त्यति बेला चाहिँ एउटा कार्यक्रम भएको थियो। र यो जुन तल योइदोमा पनि यो जुन राजदूतावासकै चाहिँ आयोजना भएको कार्यक्रम त्यहाँ पनि बजाएको थियौँ हामीले, केही साथीमा बाँसुरी, मादल, सारङ्गी। र यहाँ वेइजुङमा पनि एउटा चाहिँ जुन विदेशीहरूको चाहिँ प्रोग्राम छ, त्यहाँ चाहिँ कोरियनले नै गराउँछन्, त्योमा पनि मैले चाहिँ बजाएको थिएँ र 3-4 चोटि त्यसको कार्यक्रम मैले बजाएको छु।
हजुर। हजुर हजुर। अब कोरियामा बस्दै आउनुभएको अघिदेखि मैले भनिसकेँ, धेरै लामो समय भइसक्नु भएको छ भनेर।
हजुर,
साथसाथै अब तपाईँ त कोरियन समुदायसँग पनि एकदमै घुलमिल हुनुहुन्छ र कोरियामा त झन् अझ म्युजिकलाई त एकदमै राम्रो एउटा छुट्टै रेस्पेक्टको नजरले पनि हेर्ने गरिन्छ।
अलिअलि हजुर।
कोरियन समुदायसँग चाहिँ कसरी भिज्दै हुनुहुन्छ? सारङ्गी उहाँहरूलाई पनि सुनाएर हेर्नुभएको छ?
कहिलेकाहीँ कोरियनहरूले पनि जाने त्यो सारङ्गी यसो सुन्नेहरूले चाहिँ म त्यो आरिराङ भन्ने अलिअलि बजाउँछु, अनि त्यसमा चाहिँ उनीहरूले खुब मन पराउँछन् होइन।
हजुर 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 हजुर।
अनि अब सुन्नेले चाहिँ, तर खासै त्यस्तो चाहिँ व्यापक चाहिँ छैन भनौँ।
ए हजुर, आरिरङ भनेपछि एकदमै अब त्यो कोरियामा आउने या हजुर हजुर।
कोरियाको चाहिँ ट्रेडिसनल एकदम पपुलर ट्रेडिसनल एउटा म्युजिक हो कि त्यो धुन हो।
आहा, मिल्छ भने थोरै बजाइदिनुहोस् न।
अनि त्यो चाहिँ
हजुर, त्यो पनि औ हुन्छ।
म प्र्याक्टिस गर्छु है, धन्यवाद। थोरै अलिअलि
हजुर, एकदम मिठो छ त्यो पनि। नेपालीदेखि लिएर कोरियनसम्म पनि सबै बजाउने तपाईँले जुन, हजुर एकदमै राम्रो छ।
हजुर, अलिअलि हजुर
आहा, अलिकति मलाई चाहिँ कतातिर फेरि जान मन लाग्यो भने तपाईँले अघि 46 सालको कुरा गर्दै हुनुहुन्थ्यो, पक्कै पनि त्यतिखेर पनि नेपालमा धेरै त्यस्तो कलाकारहरू पनि हुनुहुन्थ्यो जो तपाईँहरूसँग हिँड्नुभयो होला। अहिले कसरी सम्झिनुहुन्छ?
हजुर।
एकचोटि फर्किदिनुहोस् न फेरि।
होइन, एकदम याद आउँछ पुरानो दिनहरूको, जुन हामी चाहिँ भनौँ न हिँडेको सँगै हिँडेको साथीहरू अब धेरै माथिल्लो स्तरतिर पनि पुग्नु भएको छ, सङ्गीतकार होइन, अब चाहिँ एकदम एरेन्जरहरू, अब प्रज्ञाहरू पनि हुनुभएको छ के अरे होइन, म सँगैका साथीहरू।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब म सँगै पढेका साथीहरू अहिले चाहिँ सभामुख चाहिँ कानुन मन्त्रीहरू, अब मन्त्रीहरू पनि हुनुभएको छ। अब आफू चाहिँ कोरियाको चाहिँ अब मजदुर छु होइन, त्यसले गर्दाखेरि अलि भनौँ न सम्झिँदाखेरि अलिक नमिठो पनि हुन्छ र खुसी पनि लाग्छ, सँगैको साथीहरू त्यो ठाउँ पुग्नु भएको छ भन्ने एउटा पनि खुसी पनि लाग्छ।
आहा, कोही नाम पनि लिइदिन सक्नुहुन्छ भने लिनुहोस् न साथीहरू।
जस्तै अब म सँगै पढ्ने साथीहरूमा जस्तै मेरो ल क्याम्पससँगैको अहिले शिवमाया तुमाम्फे पहिले सभामुख हुनुहुन्थ्यो होइन, ए उपसभामुख हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ जाने ऊ कानुन मन्त्री पनि बन्नु भएको छ के अरे, उहाँ त अहिले चाहिँ डक्टर PhD गरिसक्नु भएको छ के अरे होइन, उहाँ हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि अब जस्तै चाहिँ रविन्द्र अधिकारी मर्नुभयो अरे, उहाँ चाहिँ होइन पर्यटन मन्त्री हुनुहुन्थ्यो पहिला, अनि अब हेलिकप्टर चाहिँ क्रासन मर्नु, उहाँ पनि सँगै पढेको, उहाँ त पोखरा पढ्नु भएको हो, तर उहाँ पनि अब सँगैका साथीहरू हुन्।
हजुर हजुर। अह
अब यो योगेश भट्टराई पनि हामी जाने भनौँ न अब सँगै सँगैका, तर क्याम्पस चाहिँ अलग पऱ्यो होइन, योगेश भट्टराईहरू हुन्।
हजुर हजुर
अब जाने त्यसले गर्दाखेरि सुजिता साक्य अहिले सांसद हुनुहुन्छ, जुन एक नम्बर जाने क्षेत्रको चाहिँ अब मुख्यमन्त्रीको श्रीमती हुनुहुन्छ के अरे।
हजुर हजुर।
सँगैको साथीहरू अब थुप्रै हुन्छ। जस्तै
कलाकार पनि कोही हुनुहुन्थ्यो कि?
कलाकारहरू त हुनुहुन्छ, तर कलाकार त अहिले चाहिँ यो सांसद मन्त्री त हुनुभएको छैन,
हजुर हजुर हजुर। अँ हजुर, सामदे शेर्पा जो एकदमै प्रख्यात नाम पनि हो नेपाली कलाकारिताको क्षेत्रमा, उहाँसँग चाहिँ कस्तो सम्बन्ध रह्यो भनिदिनुहोस् न।
त्यस्तो छ। हजुर, उहाँ त अब हाम्रो जाने उहाँ त अस्कल क्याम्पस पढ्नुहुन्थ्यो होइन, अनि म ल क्याम्पस पढ्थेँ।
हजुर
अनि जस्तै हामी जाने यो 46 सालको आन्दोलनहरूमा जाने अब यो जनचेतना जगाउने सवालमा उहाँ चाहिँ क्यारिकेचर राम्रो गर्नुहुन्थ्यो र उहाँ चाहिँ एकदम मेरो मिल्ने साथी, इन्टिमेसी साथी हो के अरे। अनि खाँदा हिँड्दा डुल्दा पनि अब जाने त्यस्तो सबै कुरोमा मिल्ने र जाने उहाँको क्यारिकेचर गर्दाखेरि जस्तै यो झलकमान गन्धर्वको जाने क्यारिकेचर गर्नुहुन्थ्यो, अनि मेरो सारङ्गी जाने हुनैपर्ने त्यस्तो।
हजुर हजुर।
त्यसरी हामी चाहिँ एकदम भनौँ न अब इन्टिमेसी साथी थियौँ।
अँ
तर उहाँ चाहिँ दुःख खबर अब जस्तै अब अमेरिकाबाट फर्किँदाखेरि चाहिँ कता बम्बईतिर चाहिँ गायब हुनुभयो भन्ने खालको कुरोहरू सुन्नमा आयो, दुःखमा आयो, तर फ्याक्ट कुरो त मलाई थाहा भएन र याद आउँछ। र चाहिँ त्यो एकदम मेरो मिल्ने साथी उहाँ सामदे शेर्पाहरू।
हजुर, अहिले पनि तपाईँहरू अब पहिलाको साथीहरू तपाईँ यदि यता टाढा हुनुभयो पनि कन्ट्याक्टहरू हुने त्यस्तोहरू हुन्छ?
त्यस्तोहरू कोही कोहीसँग छ के अरे, जस्तै अब अहिले मेरो चाहिँ कन्ट्याक्ट भनेको जस्तै अब हाम्रो जाने त्यो अशोक लोरुङ अहिले सङ्गीतकार हुनुहुन्छ होइन, अब जाने प्रज्ञा पनि हुनुहुन्छ के अरे, अब मभन्दा चाहिँ जुनियर भाइ हो, ललितपुर क्याम्पस पढेको, अब उहाँ पनि हुनुहुन्छ के अरे।
हजुर हजुर हजुर।
अब अरू राजन राई हुनुहुन्थ्यो होइन, अब उहाँसँग कहिलेकाहीँ कन्ट्याक्ट हुन्छ। अनि अरू खासै भनौँ न अब आफ्नो आफ्नोतिर लाग्नु भएको छ के अरे, अब आफू यतातिर मजदुर हो के अरे, अब खासै त्यस्तो जीवित सम्पर्क त छैन भनौँ पऱ्यो।
हजुर हजुर। अब भोजपुरमा जन्मिनु भएको तपाईँ अहिले कोरियामा हुनुहुन्छ, साथसाथै अब धेरै जस्तो राई अनि उता पूर्वतिरको दाजुभाइ दिदीबहिनीहरू चाहिँ कलालाई एकदमै धेरै माया गर्नुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने त्यताकै धेरै हुनुहुन्छ। तपाईँले पनि यो सारङ्गी साथै अर्को बाजाहरू पनि केही सिक्नु भएको छ?
यसको साथै मैले जस्तै हार्मोनियम पनि अलिअलि सिकेँ, गिटार पनि अलिअलि सिकेँ, भायोलिन पनि अलिअलि सिकेँ।
हजुर
सिलगढीबाट किनेर ल्याएर सामदे शेर्पासँग गएर चाहिँ किनेर ल्याएर मैले चाहिँ सिकेँ, सिक्ने प्रयास गरेँ। र सारङ्गी पनि अझै मैले चाहिँ राम्रोसँग चाहिँ नोटेसनको आधारमै सिक्ने चाहिँ प्रयास गर्दै थिएँ। पछाडि त्यस्तै बाइदा वे भनौँ, मेरो चाहिँ आफ्नै चाहिँ भनौँ न परिस्थितिले गर्दाखेरि मैले चाहिँ म पर्फेक्ट हुन सकिनँ र यतातिर चाहिँ विदेशिन बाध्य भएँ।
हजुर
त्यसले गर्दा म चाहिँ सबैतिर हात चाहिँ हाल्यो तर पर्फेक्ट हुन सकिनँ मैले। र यो सारङ्गी पनि मैले जस्तै अब 20 वर्ष जस्तो ग्याप भयो यहाँ कोरियामा बस्दाखेरि, त्यसले गर्दा फेरि मैले अहिले भनौँ रिमाइन्ड गर्दैछु।
हजुर हजुर
नेपालबाट झिकाएर चाहिँ मैले बिर्सिन सकिनँ। यो मेरो एउटा चाहिँ ठेट नेपाली बाजा हाम्रो नेपालीहरूको, त्यसले गर्दाखेरि अब भनौँ न यस्तै यस्तै भनौँ न।
हजुर हजुर दाइ। हजुर दर्शकवृन्द, तपाईँहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने हामी अनलाइन रेडियो गोर्खाली साथसाथै अमेजिङ your नेपालबाट पनि तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। र हामी आज भोजपुरमा जन्मिनुभएका आदरणीय दाई जो एकदमै राम्रो सारङ्गी बजाउनुहुन्छ, अघि पनि तपाईँहरूलाई मैले प्रस्तुत गरिसकेको छु र उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म हेर्नुहुनेछ भन्ने आश गरेको छु र फेरि पनि उहाँसँगै म जोडिन चाहन्छु। यति मिठो सारङ्गी बजाउनुहुन्छ, तपाईँ आफैले चाहिँ अब गीत रेकर्ड गर्छु या यस्तो गर्छु भन्ने सोच चाहिँ भयो कि भएन? हजुर
त्यस्तो चाहिँ भएन। अझै पनि मलाई भनौँ न साथीहरूले धेरैले भन्नुहुन्छ के अरे यो सारङ्गीको पनि कुनै चाहिँ निकाल्नुहोस् न, जाने एल्बम निकाल्नुहोस् न, एकल साँझहरू गर्नुहोस् न भन्नुहुन्छ कि धेरै साथीहरूले कोरियामा पनि।
हजुर हजुर
तर मलाई त्यो छैन, मेरो चाहिँ एउटा चाहिँ हबी मात्रै हो। मेरो त्यो एउटा चाहिँ भनौँ न महत्त्वाकाङ्क्षा अब त्यो यस्तै गर्ने त्यो भन्ने मलाई चाहिँ जागेको छैन भन्नु पऱ्यो। र भुल्न चाहिँ सक्दिनँ, म घरमा हुँदा पनि चाहिँ यसो रेटिरहन्छु अलिअलि, त्यसले गर्दा भुल्न त सकिँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि
ए यो चाहिँ अर्को अर्को बजाउनुपर्छ त।
होइन ठिकै छ, यसको पनि साउन्ड सुनाइदिउँ भनेर नि, स्वरहरू फरक फरक छ कि।
ए हुन्छ हुन्छ हजुर हुन्छ। अबको क्रममा भने चाहिँ फेरि पनि उहाँले सारङ्गीको धुन तपाईँहरू सुनाउनु हुनेछ र अहिलेको लागि भने कुन धुन सुनाउनुहुन्छ त हामीलाई?
म यो रेशम फिरिरी भन्ने जने सबैको चाहिँ भनौँ न जनजिब्रोमा चाहिँ अलिकति पपुलर पुरानो हो, यो कालजयी चाहिँ गीत धुन नै हो के अरे।
एकदमै हजुर हजुर।
त्यसले गर्दा यो चाहिँ सबैको मुखमा चाहिँ गुन्जिन्छ प्रायः गरेर। त्यसले गर्दा यो म प्र्याक्टिस गर्छु, ट्राई गर्छु, भनौँ तपाईँलाई सुनाउने ट्राई गर्छु है त।
हस् हस् हस्, कृपया।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा बज्याङ रेशम फिरिरी। पक्कै पनि यो धुन मिठो धुन तपाईँले सुनिसक्नु भएको छ, एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो भइरहेको छ कुन्नी, र पक्कै पनि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहुने नै छ भन्ने आशा गरेको छु। र हाम्रो दाइले यो यति मिठो धुनहरू सुनाइराख्नु भएको छ, यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने अझै उहाँसँगै बसेर गीत गाउन चाहनुहुन्छ भने पनि उहाँले पक्कै पनि यो सारङ्गी बजाइदिनु हुनेछ भन्ने आशा गरेको छु मैले। दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ, हामीले धेरै लोक भाकाका धुनहरू सारङ्गी मार्फत तपाईँहरू समक्ष पुर्याइसकेका छौँ। पक्कै पनि तपाईँहरू पनि मजाले सुन्नुभयो होला, रमाउँदै सुन्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ। र फेरि पनि केही अलिकति कुराहरू जोड्न मन लाग्यो मलाई। उहाँले चाहिँ कोरियामै आउनु भएर कोरियनसँगै बिहे पनि गर्नुभएको छ। दाइ, त्योसम्मको हुन्छ नि, अब एउटा विदेशी नागरिकसँगै बिहे गर्छु भन्ने सोच चाहिँ कसरी पलायो भनिदिनुहोस् न।
हजुर, यो अलिक भनौँ न अब जीवन सवालको कुरो भयो होइन।
हजुर।
म अलिकति उमेर ढल्केरै कोरिया छिरेँ र अलिक मेरो जाने बिहा गर्ने उमेर पनि अलिक भनौँ बितिसक्नु आँटेको थियो भनौँ न।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो बाध्यतावश भनौँ न, मेरो खासै अब विदेशीसँगै बिहा गरेर चाहिँ कोरियामै बस्ने चाहिँ मेरो चाहना थिएन के अरे, तर गर्दै बस्दै जाँदाखेरि अब त्यस्तै चाहिँ अहिले मेरो मिसेससँग चाहिँ भेट भयो।
हजुर
अनि एक आपसमा चाहिँ अब भनौँ न यसो चिनजान भयो।
हजुर हजुर।
अनि त्यो चिनजान भएपछि यसो चाहिँ भलाकुसारी हुँदाखेरि अलिअलि माया बस्यो बस्यो।
अलिअलि मात्रै बस्यो।
त्यसले गर्दा अब म पनि अब चाहिँ अनम्यारिड मान्छे होइन, त्यसले गर्दाखेरि अब ठिकै छ, जहीँ पनि अब गर्नै पर्ने, अब एकचोटि नेपालमा भए पनि यहाँ पनि त्यसले गर्दाखेरि यस्तै किसिमले चाहिँ भनौँ न।
हजुर हजुर। अवश्य पनि।
अनि अलिक त्यही चाहिँ अब सम्पर्क भएपछि अलिकति भलाकुसारी भएपछि अलिकति माया बसेपछि अनि अलि चाहिँ बिहामा परिणत भयो भन्नु पर्यो।
हजुर हजुर। बिहेमा परिणत भयो। अहिले चाहिँ दाइ अब हुन्छ नि नेपाली समाज पनि हेर्नुभएको छ, कोरियन समाज पनि हेर्दै हुनुहुन्छ, के छ कस्तो अब कतिको भिन्नता या हुन्छ नि कतिको सहज के महसुस गर्दै हुनुहुन्छ कोरियन नागरिकसँग बिहे गर्दा?
हजुर, यो चाहिँ अलिकति भनौँ न मेरो चाहिँ अनुभवमा है, अब धेरै भनौँ न विदेशीसँग बिहा गरेर बस्नु भएको छ यहाँ हाम्रो नेपालीहरू पनि, अरू देशका पनि धेरै बस्नु भएको छ।
हजुर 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 हजुर।
र मेरो चाहिँ अनुभवको कुरो मात्रै हो यो होइन, र सबैलाई चाहिँ एकै किसिमको फिलिङ त हुँदैन होइन, अनुभव त हुँदैन, तर मेरो चाहिँ अनुभव कुरो अब यो देख्नमा चाहिँ राम्रो हुँदो रहेछ विदेशसँग चाहिँ बिहा गर्दाखेरि होइन।
हजुर हजुर
अब विदेशसँग बिहा गरेर हेर्दाखेरि राम्रो त्यसो देखिन्छ, तर भोग्नेलाई चाहिँ अलिकति अर्कै हुन्छ भनौँ न। अब जस्तै के हुन्छ भने अब पहिलो कुरो त भन्दाखेरि अब विदेशी नपऱ्यो होइन, अब कल्चरहरू संस्कृतिहरू फरक हुन्छ, भाषा ल्याङ्ग्वेज होइन, अनि सोचाइहरू, अनि यो एउटा भनौँ न झन् विभिन्न कुराहरूको चाहिँ धेरै अन्तर पर्छ। त्यसले गर्दाखेरि अलिकति निकै जटिल पनि हुन्छ र ठिकै पनि हुन्छ एक हिसाबले, र चाहिँ त्योभन्दा ठिकभन्दा पनि अलिकति जटिल चाहिँ मैले चाहिँ महसुस गरेँ। किनभने अब नेपाली नेपाली बिहा गरेर भएदेखि अलिकति सोचहरू मिल्छ, कल्चरहरू सम्पूर्ण कुरोहरू मिल्छ, रीतिरिवाज सबै मिल्छ।
हजुर।
र विदेशीसँग गरेपछि अब नेपाली पुरै नेपालीकरणै गर्नु पनि मिल्दैन र चाहिँ विदेशीकरण पनि गर्न मिल्दैन। म त्यही मेरो मिसेसलाई त्यही भन्छु, अब हामी चाहिँ अन्तर्राष्ट्रिय विवाह भएको हुनाले अब तिम्रो जस्तो सोच मात्रै पनि हुँदैन, मेरो जस्तो सोचले पनि हुँदैन, आधी आधी हुनुपर्छ हामी चाहिँ। त्यसले गर्दाखेरि र जस्तै मेरो सोच अनुसार भएन भने तिमीले पनि चाहिँ पुरै रिसाउनु मिल्दैन, र तिम्रो सोच जस्तो भएन भने मैले पनि, मेरो सोच भएन मैले पनि रिसाउनु मिल्दैन। त्यस कारणले चाहिँ आधी आधी गर्नुपर्छ हामी चाहिँ अन्तर्राष्ट्रिय विवाह भएको हुनाले भनेर त्यसै म चाहिँ सम्झौता गर्छु भनौँ न।
अन्तर्राष्ट्रिय विवाह भएको छ भनेपछि होइन, अलिकति यो अन्तर्राष्ट्रिय विवाह भन्ने वर्ड पनि मैले अब यो विवाहको मामलामा चाहिँ पहिलोचोटि नै यसरी तपाईँहरूमा
हजुर
राष्ट्रिय नै हो होइन, नेपालबाट हामी बाहिर गएपछि पक्कै पनि त्यो अन्तर्राष्ट्रिय नै हुन्छ।
हजुर,
यसरी अब तपाईँ अहिले चाहिँ कोरियामा बस्नुभएको छ, अब फेरि नेपालमै फर्केर फ्यामिली उतै बस्ने त्यो प्लान पनि छ कि दाइ, अब यता नै बिताउने भन्ने कस्तो छ त?
यस बारेमा चाहिँ मैले चाहिँ पहिला नै निकै वर्ष पहिला नै पनि मैले मिसेससँग चाहिँ नेपालतिर जाउँ, उतातिर यहाँभन्दा अलिकति यता आते जाते गरौँ, आउने जाने गरौँ, यहाँ चाहिँ कमाउँदै उता पठाउँ, अनि चाहिँ यहाँ कमाएकोले उतातिर लगानी गर्दाखेरि अलिकति बढी बेसी पनि हुन्छ आर्थिक सवालमा र चाहिँ सहज पनि हुन्छ भन्ने किसिमको मैले सल्लाह दिएँ।
हजुर।
अनि चाहिँ मेरो बच्चाहरूलाई चाहिँ अब नेपाली पनि सिकाउने, इङ्ग्लिस पनि सिकाउने। अब यहाँ कोरियामा विशेष गरेर अब इङ्ग्लिसलाई पहिलो प्रायोरिटी दिँदैनन्। अब पहिला त झन् अब थिँदै थिएन, पछाडिदेखि चाहिँ अब भनौँ न यो ग्लोबलाइजेसन यस भन्ने कुराहरू चाहिँ यो पनि लागू भएको हुनाले अब अहिले निकै चाहिँ अन्तर्राष्ट्रिय भाषाहरू पनि सिकाउँछन् यहाँ कोरियनहरूले पनि।
हजुर।
र के छ भने खालि के छ भने कोरियनहरूको चाहिँ एउटा सोच भने उनीहरूको डेभलप विकास नै कसरी भएको भने हाम्रो देश हामी कोरियन भन्ने एउटा उनीहरूको चाहिँ सोच छ क्या मेन कुरो।
ओ।
त्यसले गर्दा अरू चाहिँ राष्ट्रलाई अरू देशकोलाई चाहिँ वास्ता नगर्ने चलन छ यिनीहरूको, मैले भोगेअनुसार। त्यसले गर्दाखेरि अब विशेष चाहिँ मेरो बच्चाहरू पनि राम्रो नेपाली बोल्दैनन्, मैले राम्रो सिकाउन सकेको छुइनँ, मेरो मिसेसले पनि राम्रो बोल्दिनन् भनौँ न, एक दुईवटा यसो नमस्कार चाहिँ गर्ने यताउति चाहिँ गर्छन् गरे। अब किनभने जहिले त्यसले बिजी भइन्छ, त्यसले गर्दाखेरि सिकाउने चाहिँ अब त्यो टाइम टेबल पनि नमिलेर पनि हो। र विशेष गरेर अलिकति यो नेपालतिर जाउँ भन्ने सोच पनि गरे, तर फेरि यिनीहरू कसरी बस्ने नेपालमा भन्छन् कि मेरो मिसेहरू नि छोराहरू नि।
हजुर हजुर।
त्यसले गर्दाखेरि हुन पनि हो।
हजुर एकदमै।
अब मैले चाहिँ केसम्म गरेको थिएँ, मेरो मिसेलाई चाहिँ तिमी गएर चाहिँ नेपालमा काठमाडौँमा बस, छोरोलाई बोर्डिङ लगाउँ स्कुलमा, नेपाली स्कुलमा, इङ्ग्लिस पनि सिक्छन् नेपाली पनि सिक्छन्, अनि त्यसले गर्दा तिमी वहाँ बस, म यहाँ जाने कमाउँदै पठाउँछु, अब तिमी जाने केही गर नेपालमा, त्यसले गर्दाखेरि यसरी हामी चाहिँ जाउँ न त भन्दाखेरि अब कसरी बस्ने, अब जाने सँगै बस्ने भएर बिहा गरेको भएर भन्छन्। झट्ट मैले सोचेँ हो नि त, अब के को लागि बिहा गरेर भन्दाखेरि सँगै बस्ने चाहिँ जीवनसाथी बनाउने भएर चाहिँ जीवनभरि सँगै चाहिँ जीवन बिताउने भएर चाहिँ बिहा गरेको। त्यसले गर्दाखेरि अब उनको कुरो पनि ठिकै हो, मानव अधिकार हुनुहुन्छ, मैले यसो गर्नु हुँदैन भएर उनको कुरोलाई पनि मैले मानेर अहिलेसम्म बसिराखेको छु। र अहिले भर्खर चाहिँ केसम्म चाहिँ गरेको छु भने अब कोरियामा चाहिँ एउटा ट्याक्स सिस्टम मलाई मन परेन क्या।
हजुर हजुर।
जति हामीले यहाँ जाने वर्षभरि कमाउँछौँ त्यो आएको चाहिँ पैसाहरू सबै खर्च गर्नुपर्छ, अनि त्यो अब हामीले त कसरी बचाउने त, पैसाले त बचाउनु पऱ्यो नि त भविष्यको लागि होइन।
हो नि, हो नि दाइ।
अनि त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ मलाई चाहिँ अलिक मन नपरेर अनि मैले चाहिँ केमा कन्भिन्स गर्दैछु भने ल ठिक छ नेपालतिर जाने चाहिँ मानसिकता बनाऊ, अब जाने यहाँ चाहिँ तिम्रो देशमा चाहिँ यस्तो ट्याक्स सिस्टमले चाहिँ उँभो लागिँदैन भनेर अनि अलिकति अनि हुन्छ भन्ने खालको कुरो चाहिँ गरेको थिइन् लास्ट आवरमा आएर होइन।
हजुर हजुर। हजुर हजुर।
तर अब त्यसले गर्दा अब यकिन चाहिँ छैन, फिक्स त छैन। अब चाहिँ नेपाल जाने त मेरो त अब सोचाइ नै पहिल्यैदेखि होइन, नेपालमै बस्ने सोचाइ हो, आते जाते गर्ने। तर विशेष मेरो फ्यामिलीहरू चाहिँ अब भनौँ न अब कोरियन भएको हुनाले अलिकति त्यही भएको हुनाले अब फिक्स चाहिँ छैन। अब उतातिर बस्ने आते जाते गर्ने पनि सोच छ, अब यता बस्ने अब त्यो अहिलेसम्म फिक्स छैन, यसै भन्न चाहिँ सकेको छैन, यस्तो छ सोच चाहिँ।
हजुर हजुर। त्यो सँगसँगै के बुझ्न मन लाग्यो भने मलाई अब तपाईँको छोराहरू दुईजना हुनुहुन्छ, छोराहरूले चाहिँ नेपाल हेर्न जाने यस्तो इच्छा देखाउनु भएको छैन?
यिनीहरू त्यति वास्ता गर्दैनन्।
ए हजुर।
मैले चाहिँ मेरो यो कान्छो छोरो अहिले आर्मी सकेर आयो भर्खरै भनौँ न, आर्मी सकेर आयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो त्यस पछाडि तर म चाहिँ गाउँसम्म जानुपर्छ, तेरो बाजे बोजूको चाहिँ मेरो तेरो बाउको जन्मस्थल हेर्न, त्यो गएर यसो कस्तो रस्तो भएर चाहिँ बुझाउन चाहिँ एउटा भनौँ न देखाउन चाहिँ लाने बिचार। म पछाडि जान्छु, अहिले त जान्न भनेर भनेको हुनाले अब विशेष चाहिँ त्यति वास्ता गर्दैन। त्यसले गर्दाखेरि खालि चाहिँ हाम्रो देश हाम्रो कोरियनहरू भन्छन् कि त्यो उनीहरूको एउटा चाहिँ उनीहरूको लागि त राम्रो हो, तर हामी अन्तर्राष्ट्रियहरूको लागि चाहिँ अलिकति बाधक हुँदो रहेछ कि, त्यसले गर्दा यस्तो छ।
है।
त्यसले गर्दा अब अझैसम्म त्यस्तो चाहिँ अब कन्फर्म चाहिँ भएको छैन भनौँ न।
ए हजुर दाइ।
हजुर,
हुन्छ, आजको बसाइमा एकदमै राम्रो र एकदमै हुन्छ नि, मलाई चाहिँ एकदमै आनन्द लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा। अब पक्कै पनि दर्शकहरूले उहाँहरूले कमेन्ट गर्नु नै हुनेछ कस्तो भयो भनेर। हजुरलाई चाहिँ कस्तो भयो भनिदिनुहोस् न।
म त यो मेरो जिन्दगीमा फर्स्टचोटि हो यसरी तपाईँले चाहिँ सोल राजधानीबाट अन्तर्वार्ता लिने भएर चाहिँ आउनुभयो। म त अलिकति भनौँ अलिक चकित पनि भएँ क्या भनौँ न।
हजुर हजुर।
यो उमेरमा जाने अहिलेसम्म मैले अन्तर्वार्ता दिएको छुइनँ है भनौँ न, यो पहिलोचोटि हो। त्यसले गर्दाखेरि अब यसरी सम्झेर मेरो सारङ्गीलाई चाहिँ माया गरिदिनु भएर मेरो मनपर्ने सारङ्गी बाजा नेपालको ठेट नेपाली जाने बाजा इन्स्ट्रुमेन्ट हो, माया गरिदिएर चाहिँ यसरी मेरो अन्तर्वार्ता लिनकै लागि सारङ्गीकै धुन अब सुन्नकै लागि आउनुभएको हुनाले तपाईँ रेडियो गोर्खाली
हजुर
को तर्फबाट आउनुभएको छ र चाहिँ हाम्रो चाहिँ त्यो बहिनी पनि अब गायक पनि हुनुहुन्छ होइन। अब यी चाहिँ सम्पूर्ण चाहिँ समाचार वाचन पनि गर्नुहुन्छ, अन्तर्वार्ता पनि लिनुहुन्छ, विभिन्न कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गर्नुहुन्छ र चाहिँ विभिन्न ठाउँमा पुगेर यसरी अन्तर्वार्ता लिएर चाहिँ आफ्नो चाहिँ रेडियो गोर्खालीको चाहिँ प्रचार प्रसार गर्ने चाहिँ यस्तो समाचारहरू पनि कलेक्सन गर्नुहुन्छ भनौँ न, ब्रोडकास्ट गर्नुहुन्छ।
हजुर हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद। म त धेरै खुसी छु र यसरी हामी नजिकको त थियौँ तर पनि अब चाहिँ यसरी सम्झेर आइदिनु भएकोमा मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट चाहिँ रेडियो गोर्खालीलाई धेरै धेरै धन्यवाद र अनि हाम्रो चाहिँ सोनाम ग्याल्मो बहिनीलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु। र आज यसरी चाहिँ कष्ट गरिदिनु भएकोमा यसरी भनौँ न म भएको ठाउँमा आएर दुःख गरेर चाहिँ यसरी मेरो चाहिँ जानी नजानी मेरो अन्तर्वार्ता जुन लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, एकदमै धेरै आभारी छु दाइ यहाँको समयको लागि। अनि पक्कै पनि कोरियामा जति बस्नुभयो पनि तपाईँले नेपालको त्यो सारङ्गीको माया, सारङ्गीको त्यो धुन पक्कै पनि नेपाली समक्ष तपाईँले पछिल्लो समयमा पनि दिनुहुनेछ भन्ने हामीले आश गरेका छौँ र एकदमै धेरै प्रगतिको कामना पनि गर्न चाहन्छु दाइ।
धन्यवाद यहाँहरूलाई। र चाहिँ के भने एउटा कुरो म लास्टमा के भन्न चाहन्छु भने जुन हाम्रो नेपालीहरूले, नेपालमा बस्ने नेपालीहरूले चाहिँ के भनेको मैले सुन्छु भने यसो न्युजतिर हेर्दाखेरि जति विदेशमा बस्ने चाहिँ नेपालीहरूले चाहिँ खालि त बहाना मात्रै गर्छन्, नेपालको माया छ, नेपाललाई चाहिँ एकदम धेरै माया गर्छौँ भनेर भन्छन् कि, तर यो चाहिँ वास्तविकता हो।
हजुर
म चाहिँ एउटा रियल मैले भएको मेरो चाहिँ मैले भएको कुरो चाहिँ म भन्दैछु कि र सम्पूर्ण जुन यो मेरो अन्तर्वार्ता सुन्ने र हेर्ने चाहिँ जुन नेपालीहरूले चाहिँ के बुझिदिनु होला भने नेपालमा बस्नेहरूले जो तपाईँहरू विदेशमा जानुहोस् अनि नेपालको माया कति लाग्दो रहेछ र आफ्नो गाउँठाउँको माया, आफ्नो फ्यामिलीको माया, आफ्नो जाने भनौँ जन्मेको ठाउँको माया कति लाग्दो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। र जुन यो तपाईँहरूलाई चाहिँ हामीले बहना गरेको होइन विदेशमा बसेर, रियल कुरो चाहिँ हामीलाई नेपालमा बस्दा यस्तो खालको हामीलाई त्यति वास्ता हुँदैन थियो नेपालको बारेमा। जुन विदेशमा छौँ अनि हामीलाई चाडपर्वको माया हुन्छ, चाहिँ आफ्नो फ्यामिलीको माया, आफ्नो जन्मेको ठाउँको माया, आफ्नो देशको चाहिँ स्थितिको जाने बारेमा चाहिँ धेरै एकदम खुल्दुली हुन्छ कि। र यो कुरो चाहिँ हाम्रो एउटा चाहिँ सन्देशको रूपमा म तपाईँहरू नेपालमा बस्ने सम्पूर्ण नेपालीलाई यो चाहिँ अनुरोध गर्छु कि तपाईँहरू पनि विदेशमा गएर चाहिँ यो अनुभव गर्नुहोला अनि थाहा पाउनेछ र विदेशमा बस्ने नेपालीले नेपालको माया कति गर्नुहुन्छ भन्ने कुरो, यो कुरो चाहिँ सन्देशको रूपमा तपाईँलाई भन्न चाहन्छु। र अन्तिममा यति भन्दै तपाईँलाई जाने बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद। र चाहिँ आउने दिनहरू पनि यस्ता चाहिँ कुरोहरूमा खोजी खोजी चाहिँ भनौँ यसरी ब्रोडकास्ट गर्नुहोला, प्रसारण गर्नुहोला, सम्प्रेषण गर्नुहोला, यही चाहिँ कामना गर्छु। धेरै धेरै धन्यवाद।
हस्, thank you so much दाइ। हजुर दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेको छु। तपाईँले आज हेर्नुभयो नेपालको भोजपुरमा जन्मिनुभएका आदरणीय दाई आज उहाँले बजाउनु भएको मिठो सारङ्गीको धुन, जुन नेपाली लोकभाषामा गुन्जिने यो धुन आज यहाँहरू माझमा हामीले प्रस्तुत गर्ने मौका पायौँ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले यसरी नै कोरियामा रहनुहुने विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी साथसाथै विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरूसँगको कुराकानी यहाँहरू माझमा पस्कने कोसिस गरिरहेका छौँ। हाम्रो कोसिस यहाँहरूलाई कस्तो लाग्छ भनिदिन सक्नुहुनेछ र तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा अझै पनि हामी अगाडि बढ्न सक्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म सोनाम दोङबयम पनि बिदा चाहन्छु र विशेष धन्यवाद हिमालयन रेस्टुरेन्टको लागि र तपाईँहरू पनि आउन सक्नुहुनेछ यो रेस्टुरेन्टमा र आज यो मौका मिलेको छ यसै रेस्टुरेन्टमा बसेर। र फेरि पनि यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म सोनाम पनि बिदा चाहन्छु। हस्त, नमस्ते।
पर।